Okay, so hello guys, so आज चाहिँ हामी क्लास एटकोबाट छ नि होइन, हामी क्लास एटकोबाट हामी सिन टेस्टको हामी पार्ट थ्रीमा पुगेछौँ। सो अब चाहिँ हामी छ नि होइन, यो मेमोयरबाट छ नि होइन, हामी गर्छौँ है। अब हामीले योभन्दा प्रिभियस पार्टहरूमा छ नि होइन, हामीले यो सिन टेक्स्टकोबाट छ नि होइन, सिन टेक्स्टकोबाट हामीले यो पोइम, स्टोरी र एसे सेक्सनहरू हामीले सकाइसकेका छौँ। अब चाहिँ हामी यो सेक्सन डीको अब हामी गर्छौँ है त। सेक्सन डी है त। सो सेक्सन डीको छ नि होइन, पहिलो नम्बर वानको क्वेसनमा छ नि होइन, नम्बर वान क्वेसनमा चाहिँ यहाँ सोधिएको छ the writer is from भन्नु छ नि होइन। सो यसको एन्सर चाहिँ हङकङ रहेछ है, the writer is from Hong Kong है। अनि त्यसपछि बी नम्बरको होइन, if you were from England होइन, you will need a by an होइन special travel permit to enter Upper Mustang है। सो बी नम्बरको एन्सर छ नि होइन, बी नम्बरको एन्सर चाहिँ ऊ स्पेसल ट्राभल पर्मिट भयो है, स्पेसल ट्राभल पर्मिट है। अनि सी नम्बरको एन्सर छ नि होइन, the hotel staff gave cushions and blankets to the writer, it means they were caring by hospitable है, they were caring by hospitable है। अर्को डी नम्बरको रहेछ, the writer's travel from Pokhara to Tatopani was a full 7 hour long है। डी नम्बरको एन्सर यो भयो। ई नम्बरको answer the writer reach Kagbeni on the third day है, थर्ड डे। सो भनेपछि ई नम्बरको एन्सर थर्ड डे है। भनेपछि अब हामीले यो गऱ्यो, अब हामी टू नम्बर गर्छौँ है त। टू नम्बरको यो चाहिँ अब टू नम्बरको छ नि होइन, read the following and rearrange the given statement in the correct order है। भनेपछि होइन हाम्रो पहिलो चाहिँ होइन ई नम्बरको रहेछ है, ई नम्बरको हाम्रो फर्स्ट चाहिँ यो ई नम्बरको रहेछ। The speaker knew little about Mustang in early 2020 है, ई नम्बरको रह्यो फर्स्टमा। त्यसपछि बी नम्बर चाहिँ हाम्रो सेकेन्ड अर्डरमा भयो, बी नम्बर चाहिँ सेकेन्डमा भयो। The writer was curious to see a place untouched by tourist है त। त्यसपछि अनि थर्ड नम्बरमा चाहिँ ए को भयो, थर्ड नम्बरमा चाहिँ ए है। The writer stayed in Pokhara to meet up with her tour group है। अनि सी नम्बरको चाहिँ फोर्थमा भयो, सी नम्बरको फोर्थमा भयो र डी नम्बर चाहिँ फिफ्थमा भयो। यसरी चाहिँ अर्डरमा भयो। सो टू नम्बर पनि हजुरहरूले एन्सर हेर्न सक्नुभयो। सो त्यसपछि अब हामीले सेक्सन डी पनि हामीले सकाइसकेको छौँ होइन। सो अब चाहिँ हामी सेक्सन ईमा गर्छौँ है। सेक्सन ई चाहिँ डायरी रहेछ, diary entry. So section eco question number 1 र 2 चाहिँ होइन सेम सेम छ है। क्वेसन नम्बर 1 छ नि, हेर्नु हजुरहरूले यहाँ क्वेसन नम्बर 1 को who is the writer भन्दाखेरि यहाँ फुटबल टुरिस्ट छ होइन, अनि यहाँ पनि टू नम्बरको भनेपछि क्वेसन नम्बर 1 र 2 चाहिँ सेम सेम छ है। सो अब चाहिँ हामी हेरौँ पहिला सुरु यसको एन्सर रहेछ वानको एन्सर र टूको एन्सर सेम सेम भएकोले होइन, वान who is the राइटरमा छ नि होइन टुरिस्ट है, टुरिस्ट वानको टुरिस्ट है। त्यसपछि बी नम्बरको चाहिँ एक्साइटिङ भयो, बी नम्बरको चाहिँ एक्साइटिङ भयो, एक्साइटिङ है। सी नम्बरको चाहिँ होइन आइभी भनेपछि जेनरस है, सी नम्बरको छ नि होइन आइभी जेनरस है, आइभी जेनरस है। डी नम्बरको पपकर्न भयो है, डी नम्बरको पपकर्न र पपकर्न है। अनि ई नम्बरको watching a view from the hill है, ई नम्बरको आई है, आई। सो भनेपछि हामीले सेक्सन ई पनि हामीले सेक्सन ई डायरी एन्ट्रिज पनि हामीले कम्प्लिट गरिसकेका छौँ। सो अब चाहिँ हामी सेक्सन एफ है, भ्याकेन्सी अनाउन्समेन्टमा जान्छौँ है त। भ्याकेन्सी अनाउन्समेन्टमा एउटा मात्रै क्वेसन रहेको छ, why was UN Women form है त। UN Women was formed to work for the elimination of discrimination against women and girls, the empowerment of women and the achievement of equality between women and men है त। सो वानको ए एन्सर यो रहेको छ। बी नम्बरको which post is advertise by UN Women है त। The post of ICT and administrative support is advertise by UN Women है त, बी नम्बरको। अब सी नम्बरको चाहिँ what general competency should the candidate possess है त। The candidate should possess commitment for women, high drive for result, integrity, demonstrable teamwork and other competence as mentioned in the job description है त। What does MSCE stand for है त? MSCE stands for Microsoft Certified System Engineer है त। अनि त्यसपछि अर्को ई नम्बरको एन्सर रहेछ, why should one visit the website of UN Women है त। One should visit the website of UN Women for detailed job description and to apply women है त। सो हामीले चाहिँ छ नि होइन, यसको पनि हामीले सल्भ गरिसकेको छौँ है। सो हामीले क्वेसन नम्बर 1 पनि हामीले सल्भ गरिसकेका छौँ। यसको भ्याकेन्सी सेक्सन पनि गर्छ। अब चाहिँ हामी सेक्सन नम्बर जीमा लागौँ है। सेक्सन नम्बर जी चाहिँ इमेलको रहेछ है। Section number G.
सो अब चाहिँ सेक्सन नम्बर जीको छ नि होइन, क्वेसन नम्बर 1 चाहिँ, क्वेसन नम्बर 1को ए है त, who is the writer of this email है त। Who is the writer of this email? Rahim is the writer of this email है त। सो अनि त्यसपछि बी नम्बरको है त, why is this email written होइन? It is written to invite Pratik to the opening ceremony of the poultry by vegetable farming business Rahim father is starting है त। सो अब चाहिँ सी नम्बरको रहेको छ। सी नम्बरको how are Pratik and Rahim related है त। Pratik and Rahim are close friends है त। अब डी नम्बरको रहेछ, what has Rahim's father decided to do होइन? Rahim father has decided to start his own business, poultry and vegetable farming, after returning from abroad. E नम्बरको रहेछ, how do Rahim's family members like to express their happiness होइन? They express happiness by arranging an opening ceremony and inviting loved ones to join them है त। सो सेक्सन ई पनि सकिएको छ। अब चाहिँ हामी सेक्सन एच इन्भिटेसन कार्डतर्फ जान्छौँ है त। सेक्सन एचको इन्भिटेसन कार्डको 2 नम्बरको फिल इन the blanks रहेको छ है त। सो the इन्भाइटर्स आरमा छ नि होइन, Mister Vikas Prasad Joshi and Mrs Honey Joshi है। एन्सर बी नम्बरको रहेछ, invitees have to attend the व्रतबन्ध ceremony of the grandson है त। व्रतबन्ध सेरेमोनी एन्सर रहेको छ। सी नम्बरको रहेछ, Mister Sangam is the son of Manjit Joshi and Salina Joshi है त। सी नम्बरको एन्सर त्यति भयो। अब डी नम्बरको answer, Yak Palace is situated at Kali Marg है, काली मार्ग न्यू बानेश्वर है। अर्को रहेछ ई नम्बरको, if the invitees are unable to attend the ceremony they have to inform RSVP at नम्बरमा, यो अब नम्बर दिएको छ हेर्नु होला है। सो सेक्सन एचको पनि हामीले गरिसकेको छौँ। सो हामी सेक्सन आईमा जान्छौँ है त। सेक्सन I चाहिँ रहेको छ हाम्रो बायोग्राफी चाहिँ, सेक्सन आईको बायोग्राफिज। सो सेक्सन आईको बायोग्राफिजमा, सेक्सन आईको बायोग्राफिजको नम्बर 1 क्वेसनमा छ नि, नम्बर 1 क्वेसन, नम्बर 1 क्वेसनको एमसिक्यू रहेछ, who did the Newton spend his early years with है त। सो यसको एन्सर चाहिँ ग्रान्ड मदर रहेछ है। यसको एन्सर भनेपछि यसको एन्सर ग्रान्ड मदर रह्यो है। बी नम्बरको why was Newton education interrupted होइन? यसको एन्सर चाहिँ बी नम्बर है, because of the attempt to make him रहेछ। अनि सी नम्बरको answer, when did Newton begin discoveries in mathematics है त। यसको एन्सर पनि 2 रहेको छ होइन, when he was at the university है। सो डी नम्बरको which paragraph in the passage talks about Newton invention होइन? यसको एन्सर चाहिँ थर्ड रहेछ है, third. According to the last paragraph what kind of person was Newton होइन? क्युरियस है यसको एन्सर चाहिँ। सो अब चाहिँ हामी क्वेसन नम्बर 2 तर्फ गरौँ। क्वेसन नम्बर 2 चाहिँ ट्रु अर फल्स रहेको छ। पहिलो रहेको छ Sir Isaac Newton father was a lawyer होइन? यसको एन्सर चाहिँ फल्स रहेछ है। Newton receive his father affection during his childhood होइन? यसको एन्सर चाहिँ फल्स रहेको छ है। In the beginning Newton was not good at studies होइन? यसको एन्सर चाहिँ ट्रु रहेछ है। डी नम्बरको Newton had a lot of interest in studies, यसको एन्सर चाहिँ फल्स रहेछ है। He used to make little machine such as windmills, यसको एन्सर चाहिँ ट्रु रहेको छ है। सो अब चाहिँ हामी क्वेसन नम्बर 3 तर्फ लागौँ। When and where was Newton born है? Newton was born in 1643 in Woolsthorpe, England है त। अनि बी नम्बरको why was Newton's education disturb in his early life होइन? Newton education was disturb in his early life because his education was interrupted by a failed attempt to turn him into a farmer है त। सी नम्बरको रहेछ what did Newton use to do with his little machine होइन? Newton used to make little machine such as windmills and he will catch mice and make them drive some of his little machines है त। अब डी नम्बरको रहेछ है why did Newton go to the Cambridge University है? Newton went to Cambridge University where he studied mathematics and science है त। So give the text a suitable title with a reason होइन? यसको एन्सर रहेछ a suitable title for the text is Isaac Newton, a great mathematics and scientist, because the text describe Newton's early life, education, interest in making machines and his study and discoveries in mathematics and science है त। सो अब चाहिँ हामी क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4को फोरमा रहेछ होइन। अब read the text and choose and copy the correct alternatives है त। सो यहाँबाट हामी हेरौँ। सो 4को ए को एन्सर रहेको छ थर्ड नम्बरकै, थर्ड नम्बर रहेछ because Hari were fine रहेछ है त।
अनि बी नम्बरको एन्सर रहेको छ सेकेन्ड नम्बर है, he had deep interest in birds है त। अनि सी नम्बरको एन्सर रहेको छ सेकेन्ड नम्बरको है, they had a bond between them है। अनि डी नम्बरको answer these two statement as per the text is that, D नम्बरको पनि थर्ड नम्बर है, writer's father was a at Anand Kuti है। अनि ई नम्बरको एन्सर रहेछ the writer's interest in birds grew because, third number answer है, Kaji and writer visited Pokhara together है त। सो अब चाहिँ हामी सेक्सन जे गरौँ, सेक्सन जे। सो अब हामी सेक्सन जे गरौँ है त। सो सेक्सन जेमा पनि होइन ट्रु अर फल्स सोधिएको छ है। सो ए को एन्सर चाहिँ ट्रु रहेको छ, ए को एन्सर ट्रु रहेको छ, बी को एन्सर पनि ट्रु रहेको छ, सी को एन्सर फल्स रहेको छ, डी को एन्सर पनि फल्स रहेको छ र ई को एन्सर चाहिँ ट्रु रहेछ है त। सो सेक्सन जे पनि सही छ। सो अब चाहिँ सेक्सन के है, सेक्सन के चाहिँ रिपोर्ट्समा रहेछ है। सेक्सन के को रिपोर्ट्सको नम्बर 1 क्वेसनमा छ नि होइन, क्वेसन एन्सर सोधिएको छ। सो यहाँबाट हेरौँ है त। What does DNPWC stands for है त? DNPWC stands for Department of National Parks and Wildlife Conservation है त। सो यो चाहिँ ए नम्बरको एन्सर भयो। बी नम्बरको answer at what intervals is the assessment of tigers being conducted है त? At every 4 years of intervals the assessment of tiger is being conducted है त। अनि how is the population of tiger different from compare to the population of 2009 to 2010 है त? The population of tigers is now nearly 3 times higher compared to the population of 2009 to 2010 है त। How is Dr. Chiranjeevi P. Pokharel है त? Dr. Chiranjeevi P. Pokharel is a tiger expert at National Trust for Nature Conservation है त। Why did the population of tigers in Asia decrease? The population of tigers in Asia decreased mainly due to severe habitat loss and poaching है त। सो अब चाहिँ हामी 2 नम्बर गरौँ है त। We curse a lot of people every day when we see, read by of see, news of road accident है त। सो यसको एन्सर चाहिँ त्यो रहेको छ है। अनि बी नम्बरको एन्सर चाहिँ छ नि, बी नम्बरको answer the accidents in roads are increasing not only because of poor roads र ड्राइभर नेग्लिजेन्स है, बी नम्बरको एन्सर। अनि सी नम्बरको answer the minimum age to get driving licence will be extended from 16 to 20 है त। 16 to 20 रहेको छ सी नम्बरको एन्सर। अर्को डी नम्बरको answer the majority of motor bike drivers है त, मोटर बाइक है त। डी नम्बरको एन्सर चाहिँ मोटर बाइक रहेछ है। अनि ई नम्बर चाहिँ गरेको छैन रहेछ, एफ नम्बरको हेरौँ है त। एफ नम्बर ई नम्बर चाहिँ गरेको छैन रहेछ है। अनि parents at home and the educational institution, education and the education institution है, एफ नम्बरको एन्सर चाहिँ। सो यही हो। सो अब चाहिँ हामी क्वेसन नम्बर 3 गरौँ है त। सो क्वेसन नम्बर 3 को यहाँ रहेछ होइन, यिनीहरू चाहिँ म्याच the following है त। म्याच the फलोइङमा छ नि होइन, ए नम्बरको एन्सर छ नि होइन, बी नम्बर रहेछ है। बी नम्बर बी भयो, ए यो यसको एन्सर ए भयो। अनि बी नम्बरको एन्सर छ नि आइबी भयो है। बी नम्बरको एन्सर आइबी भयो। सी नम्बरको एन्सर चाहिँ थर्ड भयो, सी नम्बरको एन्सर चाहिँ थर्ड भयो। डी नम्बरको एन्सर चाहिँ आई भयो। अनि ई नम्बरको एन्सर चाहिँ सेकेन्ड I I I भयो है। सो यही हो। सो हामीले सेक्सन के पनि हामी सकाइसकेको छौँ। सो अब चाहिँ हामी सेक्सन एल गर्छौँ है त। सेक्सन एल चाहिँ प्लेज एन्ड ड्रामास रहेछ है। सो प्लेज एन्ड ड्रामास रहेछ, यिनीहरू मिठो चाहिँ प्लेज एन्ड ड्रामामा ट्रु अर फल्स है त। यसलाई यस्तो गरौँ। सो सेक्सन एलमा छ नि होइन, पहिलो चाहिँ रहेछ the mouse was happy to see the food inside the mouse trap. यसको एन्सर चाहिँ रहेको छ फल्स है, फल्स रहेको छ। बी नम्बरको एन्सर नि फल्स रहेको छ। सी नम्बरको एन्सर चाहिँ ट्रु रहेको छ। डी नम्बरको एन्सर पनि ट्रु रहेको छ र ई नम्बरको एन्सर पनि फल्स रहेछ है। सो हजुरहरूले यहाँबाट पनि चेक गर्न मिल्यो होइन। अब चाहिँ हामी सेक्सन एममा लागौँ है त। सो सेक्सन एमको क्वेसन नम्बर 1 रहेको छ है। सेक्सन एमको क्वेसन नम्बर 1मा छ नि ट्रु अर फल्स रहेको छ। सो पहिलो 1को फल्स रह्यो, 1को ए फल्स रह्यो, 1को बी चाहिँ ट्रु भयो, अनि त्यसपछि 1को सी पनि ट्रु भयो, अनि त्यसपछि 1को डी चाहिँ फल्स भयो, अनि 1को ई चाहिँ ट्रु भयो है त। सो अनि त्यसपछि अब हामी 2मा है त, 2को पनि ट्रु अर फल्स रहेको छ है। सो 2को एमा छ नि होइन ट्रु भयो। सो अनि टूको बीमा फल्स भयो, अनि यसको टूको सीमा पनि फल्स भयो, टूको डीमा चाहिँ ट्रु भयो र टूको ईमा चाहिँ फल्स भयो त। सो अनि त्यही भयो। त्यसपछि अब हामी क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर थ्रीको थ्री आईको छ नि, यसको आईको एन्सर चाहिँ सी रहेछ है। भनेपछि यो आई भयो त, यो आई भयो। अनि बी इन्फेक्सनको ई नम्बर भयो त, ई नम्बर भयो। सो थर्डको चाहिँ भ्याक्सिनेसनको चाहिँ डी नम्बर भयो है, डी नम्बर। अनि आइभीको एरेन्जमेन्टको ए नम्बर भयो, अनि अल्टरनेटिभको बी नम्बर भयो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँबाट पनि। सो अब चाहिँ हामी अर्को लागौँ है त। अर्को क्वेसन नम्बर 4 रहेछ होइन। क्वेसन नम्बर फोरको चाहिँ फिल इन the blanks है त। The organization of the education tour is Saraswati Niketan Secondary School रहेछ है। अनि त्यसपछि बी नम्बरको है त, the bus reaches at the destination in 30 minutes है, 30 मिनट्स। सो 30 रहेको छ। The animal groups to be formed are birds, reptiles, mammals and amphibians है त। अनि डी नम्बरको the students have to involve in a grand discussion है त, ग्रान्ड डिस्कसन डी नम्बर। अनि ई नम्बरको छ नि होइन, the students have to follow the instruction of their teachers है त, टिचर्स। सो यो पनि हामीले गरिसकेको छौँ होइन। सो अब चाहिँ हामी सेक्सन नम्बर एनमा लागौँ है त, सेक्सन नम्बर एनमा। सो सेक्सन नम्बर एन सकिने लाग्यो हाम्रो। सो अब सेक्सन नम्बर एनको लेटर्समा है त, क्वेसन नम्बर वानमा छ नि होइन, क्वेसन नम्बर वानको छ नि ट्रु अर फल्स है त। सो वानको ए ट्रु भयो, वानको बी चाहिँ फल्स भयो, त्यसपछि वानको सी पनि फल्स भयो, अनि वानको डी पनि फल्स भयो, अनि वानको ई पनि फल्स भयो त। सो सेक्सन एनको वान नम्बर यति भयो त। सो सेक्सन एनको क्वेसन नम्बर टूमा छ नि होइन, who is the letter address to है त, the head teacher of Adarsh Secondary School है त। अनि what made the students of grade 8 grateful towards their head teacher होइन, the students of grade 8 grateful towards the head teacher because of establishment of computer lab at high school है त। अर्को सी नम्बरको रहेछ, how does the lab help the student होइन, it help students to gain in some technological knowledge है त। List the things lacking in computer lab है त, sufficient computers, required software, internet connection and up to date devices है त। अनि ई नम्बरको क्वेसन र answer, why do the students want to have modern computer lab in school है त, so they can access the vast world of knowledge and information है त। सो अब चाहिँ हामी सेक्सन नम्बर ओतर्फ लागौँ है त, सेक्सन नम्बर ओ। सो अब सेक्सन नम्बर ओ चाहिँ अनाउन्समेन्टको रहेछ होइन, सेक्सन नम्बर ओ अनाउन्समेन्टको ट्रु अर फल्स रहेछ। सो क्वेसन नम्बर वानको ए को चाहिँ एन्सर रहेछ फल्स भयो, बीको चाहिँ ट्रु भयो, सीको चाहिँ फल्स भयो, अनि डीको चाहिँ ट्रु भयो, अनि ईको चाहिँ फल्स भयो त। सो त्यसपछि अनि क्वेसन नम्बर टूमा त फिल इन the blanks पनि, the text is about a pre flight है त, टूको है। अनि त्यसपछि टूको बीको छ नि, the announcement is of Nepal Airlines flight number RA-402 है त। अनि सी नम्बरको the passengers are told to keep their bags underneath their seat or in overhead compartment है त। डी नम्बरको रहेछ the airlines request them to turn off all the personal gadgets during the take off है त। अनि ई नम्बरको the passengers are prohibited to smoke during the flight है त। सो टूको ए पनि भयो। सब थ्री नम्बर है त। सो थ्री नम्बरको एन्सर चाहिँ थ्रीको ए को ट्रु भयो, थ्रीको बी फल्स भयो, थ्रीको सी ट्रु भयो, थ्रीको डी फल्स भयो र थ्रीको ई चाहिँ ट्रु भयो त। सो हामी सेक्सन ओ पनि हामीले कम्प्लिट गरिसकेको छौँ। सो अब चाहिँ हामी सेक्सन लास्ट सेक्सन पी, यो चाहिँ हाम्रो लास्ट रहेको छ होइन। सो सेक्सन पीको चाहिँ वान नम्बर है त। सेक्सन पीको वान नम्बर हेरौँ है त। सो सेक्सन पीको वान नम्बर चाहिँ ए नम्बर रहेछ है। यसको एन्सर ए को छ नि, ए को एन्सर चाहिँ आइरहेछ है, सुपरभाइज। अनि बी नम्बरको छ नि, बीको सेभेन स्टेप्स है। त्यसपछि सीको छ नि, सीको चाहिँ होइन वास इन मेस ब्याग रे। अनि डीको छ नि, डीको चाहिँ डीको पनि थर्ड रहेछ है, डम्प फोर डम्प भयो। यस्तो मेटम यो सेभेन स्टेप यो भयो। अनि ईको छ नि, ईको पनि थर्ड भयो, मोडरेट डाई डर्टी क्लोथ्स है। त्यसो अनि क्वेसन नम्बर टूमा है त। सो क्वेसन नम्बर टूमा चाहिँ ट्रु अर फल्स भने थ्री टूको ए को छ नि, यो चाहिँ ट्रु भयो, टूको बी चाहिँ एनजी भयो, not given है, not given, NG भयो, not given लेख्दा भयो। अनि सी नम्बर चाहिँ फल्स भयो, डी नम्बर चाहिँ डी नम्बर पनि फल्स भयो, अनि ई नम्बर चाहिँ एनजी, not given है। सो त्यसपछि अनि थ्री नम्बर है त। सो थ्री नम्बर, सो थ्रीको ए गरौँ है त। सो थ्रीको what does this text show है त। यहाँतिर हेर्न सक्नुहुन्छ। The text shows the weather condition and forecast of different places in Nepal है त। अनि बी नम्बरको what is the overall weather forecast of the day? The weather will be partly to mostly cloudy throughout the country. Light to moderate rain with thunder and lightning will cover in many places with chances of heavy rainfalls in some places है त। What will be the weather like during the night है त? It will be generally to mostly cloudy throughout the country. Light to moderate rain with thunder and lightning will occur in many places with heavy rain and rainfall at once of Province 1, Gandaki and Lumbini province है त। How are Nepalgunj, Gohari and Janakpur similar है त? Nepalgunj, Gohari and Janakpur are similar because they had no rainfall 0.0 millimeter in the last 24 hours है त। Where will be heavy rainfall according to the weather forecast है त? Heavy rainfall is expected at one or two places of Gandaki, Lumbini and Karnali province during the day and at one or two places of Province 1, Gandaki and Lumbini province at night है त। सो अब क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 लास्ट हाम्रो रहेको छ। सो क्वेसन नम्बर 4को ए को एन्सर छ नि, ए को एन्सर चाहिँ थर्ड रहेछ है। भनेपछि ए को यो ए नम्बर भयो। अनि बी नम्बरको छ नि, बी नम्बरको चाहिँ आइबी रहेको छ, आइबी रहेछ। सी नम्बरको चाहिँ सेकेन्ड नम्बर रहेको छ। डी नम्बरको चाहिँ भी नम्बर रहेको छ। अनि ई नम्बरको चाहिँ पिआई रहेको छ। अनि एफ नम्बरको चाहिँ स्टेफनसन रहेछ है। सो गाइज, सो हामीले चाहिँ सिन टेक्स्ट अथवा सिन प्याराग्राफ हामीले होइन सबै कम्प्लिट गरिसकेको छौँ। सो अब नेक्स्ट पार्टमा चाहिँ हामीले होइन अनसिन टेक्स्टबाट अब हामीले गर्छौँ है त। So thank you.